हाम्रो कार्यक्रम हुन गइरहेको हल चाहिँ सभागृह रहेको छ भने प्रतियोगिताको आयोजक चाहिँ हाम्रो व्यायामशाला धरान रहेको छ र विशेष गरेर चाहिँ हाम्रो प्राइज मनी रहेको छ है। प्राइज मनी फर्स्ट प्राइज चाहिँ हामीले 1,50,000 दिने र सेकेन्ड प्राइज रहेको छ 75,000 र थर्ड प्राइज रहेको छ 35, फोर्थ प्राइज रहेको छ 25, बेस्ट पोजर 10,000 र बेस्ट मस्कुलर 10,000। टोटल खर्च रहेको मोस्ट मस्कुलर 10,000 प्राइज र यो प्राइज मात्रै टोटल खर्च रहेको छ 3,05,000। कार्यक्रम अरू केही छुटेको केही सोध्नुपर्ने भएदेखि चाहिँ सोध्नु
यस्तो कार्यक्रम हाम्रो अवधि
परिचय।
मेरो नमस्ते, मेरो नाम मोहन श्रेष्ठ। अनि जस्तो हाम्रो कार्यक्रम अवधि चाहिँ 2.5 घन्टाको हुन्छ। 55 वेट, 60, 60, 65, 70 चारवटा वेट क्याटेगोरी हुन्छ। अब प्रत्येक वेट क्याटेगोरीमा हाम्रो जस्ट 5जना हुन्छ खेलाडी। चारवटा वेट क्याटेगोरीमा गरे 20जना हो, जम्मा 20जना हुन्छ। पार्टिसिपेट गर्नु चाहिँ अब खेलाडी त थुप्रो त थुप्रै हुन्छ होला, तर एउटा वेट क्याटेगोरीमा हाम्रो 5जना चाहिँ छनौट हुन्छ।
पहिलोपटक आयोजना गर्न लाग्नुभएको पहिलोपटक हो
हजुर, पहिलो यो चौधपल्ट
होइन? व्यायामशालाबाट चाहिँ पहिलोपटक हो।
व्यायामशाला चाहिँ पहिलोपल्ट
हजुर, हाम्रो व्यायामशालाको चाहिँ पहिलोपटक है।
22औँ भन्नुभएको छ।
समिन राई। हजुर, म चाहिँ अध्यक्ष समिन कला राई, यस व्यायामशालाको प्रोप्राइटर पनि। मिस्टर धरान आयोजक भनेपछि हाम्रो व्यायामशाला
हाम्रो व्यायामशाला
यस अगाडि 22औँ पटक पुगिसक्यो,
होइन, पहिला योभन्दा
22औँ 21औँ चाहिँ
21औँ, 20औँ, 19औँ होला नि त।
यसअघि।
यो चाहिँ कसले गर्नुभएको भन्दाखेरि
एलाइनेटले गरेको 21औँ, यो चाहिँ हाम्रो अब 22औँ चाहिँ हाम्रो व्यायामशालाले।
हजुर,
त्योभन्दा अगाडि जसले पनि गर्नु सक्नुहुन्छ, तर अथोरिटी लिनुपर्ने हुन्छ
जसले पनि गर्न मिल्ने कि के हो?
ए,
केन्द्रमा।
होइन, त्यो जस्तो हाम्रो जिमबाट चाहिँ अथोरिटी लिएर केन्द्रमा जानकारी गराएर क्लबहरू चाहिँ गर्छौँ। पहिला त हामी जिल्लाले मात्र गर्थ्यौँ। सुनसरी जिल्ला परिवर्तन गठन हुँदाखेरि चाहिँ सचिव मै थिएँ, जिल्लाले मात्र गर्थ्यौँ पहिला चाहिँ। अहिले अब गठन भएको छैन, फेरि हाम्रो सुनसरी जिल्ला परिवर्तन गठन हुँदैछ, त्यसपछि चाहिँ जिल्लाले मात्र गर्छ।
कहाँ कहाँबाट सहभागी हुँदै हुनुहुन्छ?
यो चाहिँ धरानभरिको मात्रै खेलाडीहरू।
ए,
इन्ट्री फी हाम्रो हुँदैन होला, के हुन्छ
धरानमा कति छ जिमखाना त्यो व्यायामशालाको?
धरानमा जिम टोटल 11वटा होला, पहिला त थोरै थियो, अहिले 11-12वटा।
टोटल सहभागी सङ्ख्या कति होला? 40को हाराहारी, 45? टोटल सहभागी
सहभागी कति हुनुहुन्छ?
सहभागी प्रतियोगिता त्यही
प्रतियोगी कतिजना?
अनुमानित।
25-30जना हुन्छ होला, सहभागी 30जनासम्म हुन्छ, 30जनासम्म त गराएको छौँ। पहिला अहिलेसम्म पहिला पहिला
अहिलेसम्म
त्यति नै भन्दा नि यस्तो हुन्छ, अब त्यो यति भन्ने खास ग्यारेन्टी हुँदैन कि हामीले धेरै भए पनि थोरै भए पनि, थोरै भए त 20भन्दा कम भयो त्यो त्यतिकै नै भइहाल्यो। 20भन्दा माथि भए चाहिँ हामी प्रि जजिङ गराएर 20जनालाई मात्रै हामीमा स्टेजमा छान्छ।
थाहा
पहिलो दिन त्योभन्दा पहिलो दिन 18 गते असोज 18 गते चाहिँ प्रि जजिङ हुन्छ।
हुन्छ।
अथवा 20जनाभन्दा माथि हुन्छ नि, त्यही भएर चाहिँ छानेर 20जनालाई मात्रै हामी स्टेजमा
स्टेजमा 20जना मात्रै आउँछ।
20जना मात्रै एउटा क्याटेगोरीबाट ल्याउनु 5-5जना, अनि चारवटा क्याटेगोरी गर्दाखेरि 5 5।
यो 21औँ मिस्टर धरान को पो हुनुहुन्थ्यो?
आशिष राई
ए, धरान कुन जिमखानाको हुनुहुन्थ्यो?
यही हाम्रै हो,
ए, यसो
21 पनि यहीँबाट एलाइनले गरेको हुन्छ, हामीले पत्रकारिता क्याम्पमा गरेको त्यो 20 हो, 20 हो,
प्रतियोगिता मिति कहिलेको भन्नुभयो?
असोज 19 गते 2081।
हजुर, असोज। मेन स्पोन्सर को हुनुहुन्छ, कस्तो छ?
अहिले हामीले प्रपोजलहरू बाँडेको छौँ। आज पत्रकार सम्मेलन गरेर मात्र बाँड्ने भनेर चाहिँ यो गरेको।
पहिलो हाम्रो खसे चाहिँ यहीँबाट सुरु मात्रै यहीँबाट हुन्छ। अनि यहाँबाट तपाईँहरूले जानकारी गराइदिइसकेपछि मात्रै अनि हामीले यो कहाँ के गर्नुपर्ने भन्ने।
जानकारी गराएर मात्र अब त्यस्तो मेन स्पोन्सर भेट्न पनि गाह्रो छ। त्यही अब साथीभाइ यताउति सबैभन्दा अब महँगो खेलै अब यो बडी बिल्डिङ भएकोले गर्दा हुन्छ, उनीहरू पनि लाखदेखि 2 लाखसम्म त खर्च गरेको हुन्छ उनीहरूले पनि, तर प्राइस चाहिँ एकदमै अब धेरै नै थोरै भइरहेको थियो पहिला चाहिँ।
एकदम कम।
जस पोहोर हामीले 1 लाख दिएको थियौँ, त्यो परार साल 20 गर्दाखेरि यसपालि चाहिँ बढाएर चाहिँ 1.5 लाख बनाएको। प्रोत्साहन गर्ने हिसाबले नै अब खेलाडीहरू सकेसम्म चाहिँ सबै खेलाडीहरूले पैसा पाओस् भन्ने हाम्रो चाहिँ चाहना। 20 जना खेलाडी चाहिँ 20 जनाले पाओस् भन्ने।
पहिला पैसा गर्दा चाहिँ त्यसरी नै गरेको थियो हामीले, जस्तो सानो औँलासम्म पनि
तर भनेको यसपालि हामीले अरूको रेसियोमा जस्तै अस्ति मात्रै मिस्टर कोसी भयो कि यहाँ जम्मा 1 लाख 15 मात्रै दिनु भएको छ त्यो। अनि त्यो भएर कोसीभन्दा धेरै यहाँ त नगर मात्रै हो, एउटा सानोमा क्याम्प हो, तर पनि त्यसलाई पनि अझै बढाएर चाहिँ हामीले 1.50 चाहिँ अलिकति अब पुग्दो त हुँदैन हुँदैन, तर पनि अलिकति के भन्छ भने खेलाडीहरूको मध्यमा गरेर चाहिँ हामीले अलिकति बढाएर 1,50,000 चाहिँ प्राइज दिएको।
हुँदैन।
वर्षमा एउटा भएको छैन र होइन धरान त
दुईवटा है। ए धरान चाहिँ भएकै, धरान त थुप्रै भयो ग्याप भएको होइन।
कति वर्ष पछि
अहिले लगभग 2 वर्ष
2 वर्ष
दुई होइन 2 वर्ष योभन्दा चैती 79।
होइन, लगभग 2 वर्ष 2 वर्ष 2 वर्ष।
3 लाख
यही शीर्षकको चाहिँ
तर मैले ओभरअल चाहिँ एक वर्षमा कतिवटा हुन्छ भनेर रोकेर पनि हुनसक्छ, तर क्याटेगोरी डिफ्रेन्स हुन्छ। जस्तो अस्ति भयो मिस्टर भिजन भनेर, त्यसपछि लगातार भयो मिस्टर दसैँ, अब त्यो गरेर यतिवटै भन्ने चाहिँ हुँदैन, यसको चाहिँ फिक्स्ड जति पनि हुनसक्छ गराउनेमा चाहिँ।
मलाई एउटा कुरा सोध्नु मन पऱ्यो कि मेरो जिज्ञासा।
हजुर हजुर
हजुर
अनि त्यहाँ प्रत्यक्ष रूपमा पनि होइन, देख्नेहरूले पनि होइन, त्यहाँ अडियन्सहरूले पनि त्यो दृश्यहरू चाहिँ देख्नु छर्लङ्गै थाहा पाउँछन् क्या।
हजुर हजुर
कस्तो हो यो अहिलेसम्म भइरहेको छ नि।
हजुर
त्यहाँनिर जब आफ्नो चाहिँ होइन पर्दैन तबसम्म जजहरूलाई पुरा गरेर गरिराख्नु भएको हुन्छ क्या।
प्रेसर दिइरहेको हुन्छ आयोजकले अब।
त्यो चाहिँ पुरा अहिलेसम्मको हेर्दाखेरि स्थिति देख्दा त्यो साह्रै नराम्रो लागेको क्या।
हजुर हजुर
अनि त्यो चाहिँ त्यस्तो नहुनुलाई चाहिँ के गर्नुपर्छ तपाईँहरूले चाहिँ?
होइन, त्यो चाहिँ प्रश्न भन्दाखेरि नि तपाईँको त्यो अस्तित्व के थियो, अरूहरूले के गर्यो, हामीमा त्यो डिपेन्ड पनि हुँदैन, रेस्पोन्सिबल पनि हुँदैन। अब अहिलेको हामीले यो मिस्टर धरान यो 22औँ गर्नेमा चाहिँ यो हाम्रो रेस्पोन्सिबल हुन्छ, त्यो हामी कदापि हुँदैन। पहिले नै हामी खबरदारी गर्छौँ उहाँहरूलाई भनेको हामी के भने 2 दिनको लागि भनेको खेलाडीको लागि भनेको जजहरू भनेको भगवान् हो, भगवान्ले पनि भनेको हुन्छ। त्यो भएर पहिले नै उहाँहरूलाई भनेको भगवान्को ठाउँ दिन्छौँ, भगवान्को गर्छ। त्यस्तो हो भनेदेखि हामी आयोजक नै उहाँहरूलाई खबरदारी, पहिलो खबरदारी हाम्रो छ। तर उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, अन्याय गर्नुभयो भनेको हामीलाई थाहा पनि छैन र त्यो कुरा हामी के भन्नु पनि लिनु पनि सक्दैनौँ होइन। तर हाम्रोमा चाहिँ हुँदैन।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ सन्तोष राई। म चाहिँ अहिले हाम्रो व्यायामशालाको आयोजक टोलीको कोषाध्यक्ष पनि र यो हाम्रो व्यायामशालाको म अहिलेको सदस्य।
चाहिँ दृश्यहरू देखिन्छ कि अनि यो चाहिँ आफ्नो जिमखानाको मात्रै प्रमोसनको लागि होइन, या यस्तो हुन्छ भनेर होइन, त्यो प्रमोट गर्नुको लागि मात्रै गरेको हो कि भन्ने पनि
हजुर, त्यो एकदम दुःखद त्यो होइन, त्यस्तो हुँदैन। तपाईँले त्यो जुन कुरा उठाउनुभयो त्यो अस्ति त्यो भएको रहेछ भने एकदम दुःखद कुरा हो।
सही पनि हो।
जहाँसम्म लाग्छ त्यस्तो नभएको राम्रो र भएको पनि थिएन होला, भएको भने एकदम दुःखद कुरा हो र हाम्रोमा यो 22 हुँदैन। तपाईँहरूले नेगेटिभ तपाईँहरूको कलम चलाउन हामी दिँदैनौँ।
भएको नै छैन हाम्रो गेम पनि।
हाम्रोमा लोकल जस पनि हुँदैन।
सही कुरा लेख्नुहुन्छ भने सही कुरा लेख्यो भने
हजुर
हजुर
होइन।
हजुर हजुर, एकदम एकदम यो कुरा एकदम राम्रो
हजुर हो।
जसले पाउनु पर्ने उसले पाउनै पर्छ।
पनि हो, सही पनि हो।
त्यही भनेको
चाहे भनेको हाम्रो के अरे भनेको त्यो ज्ञानमा बाहिर के अरे भनेको के थियो कसो थियो त्यो त्यहाँभित्र पसिसकेपछि सबै खेलाडी हुन्छ, जसले जो छ त्यहाँको पाउनुपर्ने हकदार उसैले पाउनुपर्छ, चाहे त्यो भनेको जसुकै होस्। त्यति।
तपाईँको जब चाहिँ
यो हाम्रो जज अहिले नै चाहिँ अब भन्न मिल्दैन मिल्दैन किनभने त्यतिखेर हाम्रो आउँछ सबै धरान बाहिरबाट, धरान बाहिर हुन्छ, लोकल जज कुनै नराख्ने भनेर हामी चाहिँ प्रेसर पनि नदियोस् भनेर त्योभन्दा राम्रो हुन्छ भनेर गर्नु
भाषण मिल्दैन।
फेयरली होस् होइन, अब गेम भइसकिसकेपछि कमसेकम पनि फेयरली भएपछि हेर्नेलाई पनि अथवा खेलाडीहरूलाई पनि अथवा जित्नेलाई पनि रमाइलो हुन्छ
मात्रै हो, फेरि हुन्छ।
सही कुरा
हो। त्यो भएर चाहिँ हामीले मुख्य चाहिँ हाम्रो अरू केही उद्देश्य छैन, हामीले चाहिँ खेलाडीलाई चाहिँ प्रोत्साहन चाहिँ गर्नै पर्छ। गरेको जुन क्षेत्रमा लागिसकिसकेपछि त्यो क्षेत्रमा हामीले केही आम्दानी लिइसकेपछि यो क्षेत्रलाई पनि हामीले दिनु सक्नुपर्छ भन्ने हाम्रो मुख्य मान्यता हो।
सही कुरा।
हामीले योभन्दा पहिला कार्यक्रमहरू गराउँदा नि हाम्रो एकदम फेयरली पनि भएको छ, राम्रो पनि भएको छ। हामीले कहिले कमाउने उद्देश्यले पनि गरेनौँ। अहिलेको पनि हाम्रो मुख्य उद्देश्य भनेको खेलाडीलाई नै हो, कमाउने उद्देश्य अथवा त्यो भन्ने त्यो छैन पनि होइन, राख्दैनौँ पनि।
अनि हाम्रो गेममा चाहिँ अब आउने कार्यक्रममा अथवा गेममा चाहिँ फेयरली हुन्छ, त्यो चाहिँ ढुक्क भएर खेलाडीहरूले निर्धक्क भएर कमसेकम पनि तयारी गर्दा हुन्छ भनेर मैले चाहिँ भन्न चाहन्छु है। विशेष गरेर यो एकदम जरुरी छ, किनभने धेरै खेलाडीहरू चाहिँ भनौँ न विगतका कुराहरूले होला अथवा कुनै कारणवश अब गर्दिनँ अथवा खेल्दिनँ अब हुँदैन भन्ने हुन्छ नि त, त्यो नहोस्, तयारी गर्दै गर्नुहोस्। त्यसै कारण हामीले छिटो राखेको समय धेरै पाउनुहोस् भनेर पनि हामीले अलिकति अगाडि राखेको कारणले चाहिँ यो जानकारी गराउँछु।
संस्थाको परिचय अलिकति दिनु न मलाई।
नाम सुरुमा चाहिँ हाम्रो our fitness भनेको थियो कि यो जिमको नाम चाहिँ छाचोकमा हुँदा फिटनेस फ्याक्ट्रीबाट फिटनेस फ्याक्ट्री त्यो सुरुमा फिटनेस फ्याक्ट्रीपछि our व्यायामशाला ए our fitness भयो सेन्टर भयो।
our fitness centre त्यसलाई नै नेपालीमा रूपान्तरण गरेर हाम्रो व्यायामशाला।
अनि त्यसलाई नै अहिले नेपालीमा गरेर अहिले हाम्रो व्यायामशाला बनाएको छ।
ए।
स्थापना त 35 सालदेखि हो।
65 सालदेखि स्थापना भएको, तर यो व्यायामशालासम्म आइपुग्दाखेरि चाहिँ 79 भनेपछि 68तिर होला है दाजु। अब सम्पूर्ण सुविधाहरू पाउन सकिन्छ, जस्तो कि विशेष गरेर वेट ट्रेनिङ भन्छ, कार्डियो अनि जुम्बा, यो चाहिँ विशेष फोकस। यहाँ चाहिँ एज क्याटेगोरी छैन, तपाईँ सानोदेखि वृद्धसम्म पनि आएर गर्नु सक्नुहुन्छ होइन। जस्तो वेट ट्रेनिङ फोकस विशेष गरेर बोइजहरूले गर्नुहुन्छ भने कार्डियो र जुम्बा भनेर चाहिँ विशेष महिलाहरूले गर्नुहुन्छ, तर क्याटेगोरी छुट्याएको होइन, विशेष फोकस भन्ने कुरा मात्रै हो यहाँनिर चाहिँ। अनि तपाईँहरूले एकदम सर्वसुलभ मूल्यमा सम्पूर्ण सुविधाहरू पाउन सक्नुहुन्छ हाम्रो व्यायामशालामा चाहिँ। 5 बजीदेखि बेलुका 8 बजीसम्म निरन्तर रूपमा चलिरहेको छ र चलिरहन्छ।
हामी चाहिँ
भन न।
के भन्नु, यो आयोजन समिति
सबैले।
के भन्नु
व्यायामशाला ए अहिलेको सब उसको।
सचिव त्यहाँको ट्रेनर पनि भन्नु, ट्रेनर पनि। नमस्ते, म सन्तोष राई। म चाहिँ अहिले यो हाम्रो व्यायामशाला प्रतियोगिताको कोषाध्यक्ष र हाम्रो व्यायामशालाको अहिलेको इन्स्ट्रक्टर यहाँको।
नमस्कार, मेरो नाम चाहिँ समीर राई। म चाहिँ यस व्यायामशालाको प्रोपाइटर साथै अहिलेका यस कार्यक्रम आयोजक समितिको चाहिँ अध्यक्ष।
सक्यो सक्यो।
हजुर हजुर, फेरि पनि अन्त्यमा चाहिँ म तपाईँहरू सबैजनालाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट एकमुष्ट धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ यहीँ सकिएको जानकारी गराउँदैछु। धन्यवाद।